जय भोलेनाथ, जय शम्भु। यो नङमा अर्धचन्द्र आकृति हुँदाखेरिमा यहाँनिर फोटोमा हजुरले देख्दै हुनुहुन्छ, त्यस्तो आकृति हुँदाखेरिमा व्यक्ति मालामाल बन्छ, करोडपति बन्छ, अरबपति बन्छ, धनै धनको वर्षा हुन्छ भनेर हामीले भिडियोहरू हेरिरहेका हुन्छौँ। तर नङमा अर्धचन्द्र आकार त धेरैको हुनसक्छ, गरिबको पनि हुनसक्छ, धनीको पनि हुनसक्छ, जसको पनि हुनसक्छ। अब के छ त यसको सत्यता? यो शास्त्रले बताएको कुरा चाहिँ के हो कि भिडियो बिकाउनका लागि अर्धचन्द्र हुँदा यसो हुन्छ उसो हुन्छ भनेर धेरै गफहरू आएका छन्, कि त फेरि सत्यता के छ, कि त हामीले केही प्रतीक्षा गर्नुपर्ने हो कि भनेर धेरैले कमेन्ट पनि गर्नुहुन्छ। म आज नङमा भएको अर्धचन्द्रले, यो यहाँनिर नङमा हुन्छ यो सेतो खालको चन्द्रमा जस्तो गहुँको दानो जस्तो आकार, यहाँनिर सेतो भाग हुन्छ तलपट्टि, अन्य नङमा पनि हुनसक्छ। त्यसको आधारमा चाहिँ म हजुरका लागि स्वभाव र भविष्य के कस्तो रहन्छ भनेर सबै कुराहरू बताउनेछु। सक्नुहुन्छ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी पनि थिच्नुहोला र चिना कुण्डली विश्लेषण गराउनु पर्नेछ। केही न केही हजुरका लागि ग्रह शान्ति, ग्रह जाप, कुनै पनि तन्त्र मन्त्र, कुनै पनि रुद्राक्ष रत्नहरूको आवश्यकता छ भने यहाँनिर नम्बर पनि छ। यहाँनिर नम्बरमा हजुरले वाट्सएप र भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ। हजुरका लागि मैले सक्ने सेवा र सक्ने सपोर्ट अवश्य पनि हजुरलाई गर्ने नै छु। अब साथीहरू लागौँ आफ्नै कार्यक्रमतर्फ, आफ्नै कामतर्फ लागौँ, किनकि कामतर्फ लाग्नु नै सबैभन्दा राम्रो हुन्छ। जे राम्रो चिज हो त्यतैतिर लाग्नुपर्छ। हजुरले ध्यान दिएर सुन्नुहोला। समुद्र शास्त्रको अनुसार अर्धचन्द्रहरू अलग अलग प्रकारका हुन्छन्। नङ अनुसार यसको फरक फरक फल मिल्छ। प्रकट देखिने खालको बुढी औलामा हुन्छ, अन्त भने थोरै थोरै देखिन्छन्। कहिलेकाहीँ कसैको आएको पनि हुन्छ, कहिलेकाहीँ फेरि नआएको पनि हुन्छ। धेरै कुराहरू हुन्छन्। यसैलाई नै मध्यनजर गरेर हामीले विशेष भिडियो बनाएका छौँ। विशेष प्रकारको भिडियो यो हजुरका निम्ति, केवल हजुरका निम्ति हो यो भिडियो। र हजुरले पहिला सुरुमा के बुझ्नुपर्छ त भन्दाखेरिमा यहाँनिर चाहिँ मुख्य भनेको जहिले पनि अर्धचन्द्र स्पष्ट हुनुपर्छ। अर्धचन्द्र स्पष्ट छैन, सानो छ हैन, अत्याधिक धेरै शुभ छैन भने त्यस्तो अवस्थामा धुँधिलो खालको छ भने त्यो अर्धचन्द्रले स्वास्थ्यगत समस्या दिन्छ। यहाँनिर ट्वाक्क सेतो टक्क परेको छ अर्धचन्द्र भने त्यसले स्वास्थ्यगत रूपमा हजुरहरू ठिक हुनुहुन्छ भन्ने कुराको जानकारी दिन्छ भने जसको अर्धचन्द्र टक्क छैन, राम्रो छैन, हैन, स्पष्ट छैन, ती व्यक्तिहरू स्वास्थ्यगत रूपमा, शारीरिक मानसिक रूपमा अत्याधिक पीडामा छन्, दुःखमा छन् भन्ने कुराको विशेष जानकारी हुन्छ। त्यही भएर यो कुरालाई पनि विशेष तरिकाले हामीले ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र अर्को कुरा मैले औँला अनुसार नै हजुरका लागि विशेष तरिकाले बताउनेछु, कुन औँलामा भए के हुन्छ भन्ने कुराहरू म हजुरका लागि बताउनेछु। पहिलो रहेको छ बुढी औँलामा। यदि हजुरको बुढी औँलामा अर्धचन्द्रको आकृति छ भने यस्तो हुँदाखेरिमा स्पष्ट हुनु पर्यो, तलको भागमा यहाँनिर हुनु पर्यो। यस्तो अवस्थामा चाहिँ व्यक्ति एकदमै धेरै भाग्यशाली हुन्छ अरे, मेहनती र बुद्धिमानी हुन्छ अरे, निकै बुद्धिमानी, बुद्धिमत्ता र बुद्धिमानको पनि एकदमै श्रेष्ठ उदाहरण हुन्छ भनेर भनिएको छ। धेरै नै बुद्धि विवेकहरू हुने, आर्थिक समृद्धिबाट यस्ता व्यक्तिहरू छिटैभन्दा छिटै मालामाल बन्ने योगहरू रहेको हुन्छ भनेर यहाँनिर बताइएको छ, जसको बुढी औँलामा अर्धचन्द्र छ। यसै प्रकारबाट अर्को औँला, जो चोरी औँला पनि हामीले भन्छौँ, तर्जनी औँला। तर्जनी औँलामा यदि यो औँलामा है, बुढी औँलाको कोखाको औँलामा यदि हजुरको यहाँनिर अर्धचन्द्र आकृति छ भने त्यस्तो अवस्थामा व्यक्तिहरूलाई करियर र रोजगारीमा सफलता हुन्छ। जस्तै त्यहाँनिर अर्धचन्द्र हजुरको आएको छ भने बारम्बार सरकारी जागिरमा हजुरले प्रयास गर्दै हुनुहुन्छ होला, कुनै पनि जबहरूमा प्रयास गर्दै हुनुहुन्छ भने त्यो जबहरू चाहिँ हजुरको लागि एकदमै धेरै राम्रो हुन सक्छ। अर्को मध्यमा औँली, मध्यमा भनेको बिचको औँली, यो बिचको औँलीमा यदि यहाँनिर तलपट्टि अर्धचन्द्र स्पष्ट देखिने अर्धचन्द्र छ भने यस्तो हुँदाखेरिमा व्यक्तिलाई धन मिल्छ र आर्थिक रूपमा यस्ता व्यक्तिहरू निकै मजबुत हुन्छन् अरे। धनलाई नबिगार्ने, जस्तै कसैको व्यवहार बिग्रेको हुन्छ, अत्याधिक धेरै व्यवहार बिग्रिँदाखेरिमा मान्छेलाई चल्नको लागि निकै गाह्रो हुन्छ, आफ्ना कामकाजहरू निकै बिग्रेका हुन्छन्, त्यस्तो पनि हुन्छ नि त। तर यो बीच भागमा जसको अर्धचन्द्र हुन्छ त्यस्तो व्यक्तिहरूको व्यवहार एकदमै राम्रो हुन्छ भनेर बताइएको छ। अर्को अनामिका औँलामा अर्धचन्द्र हुँदाखेरिमा व्यक्ति शिक्षा र सम्मान मिल्छ भनिएको छ। यस्ता व्यक्तिहरू यो औँलामा अर्धचन्द्र आकृति भयो भने व्यक्ति पढाइमा एकदमै राम्रो हुने र सम्मान प्राप्ति गर्ने भनिएको छ। अत्याधिक धेरै सम्मान र मान सम्मान अत्याधिक धेरै प्राप्ति गर्छन् भनेर बताइएको छ। अर्को कनिष्ठ औँला, कान्छी औँलामा यदि अर्धचन्द्र छ भने व्यापार र सङ्गीतमा सफलता पाउँछन्। यहाँनिर टक्क परेको अर्धचन्द्रको आकृति, सेतो आकृति यदि छ, चन्द्रमाको जस्तै आकृति छ भने त्यस्ता व्यक्तिहरूले गीत सङ्गीतहरूमा, मोडलको क्षेत्रहरूमा, कुनै पनि क्षेत्रहरूमा उनीहरूले सजिलैसँग सफलता पाउने र जीवनमा प्रगति बनाउने यस्तो खालको योग बन्छ भनेर यहाँनिर विशेष तरिकाले बताइएको छ। यसै प्रकारबाट यहाँनिर हेर्दाखेरिमा जुन व्यक्तिको राम्रो खालको नङ छ, राम्रो खालको नङ छ, एकदमै स्पष्ट नङ छ र त्यहाँनिर अर्धचन्द्र छ भने व्यक्ति अत्याधिक धेरै स्मरण शक्ति तेज छ भन्ने कुरा आउँछ। नङहरू सर्लक्क परेका, लामा लामा अनि तल टक्क अर्धचन्द्र परेको यस्तो खालको नङ छ भने व्यक्ति एकदमै धेरै स्वास्थ्यगत रूपमा पनि राम्रो छ भन्ने कुरा हुन्छ। र अर्को कुरा मानसिक रूपमा राम्रो हुनका लागि अर्धचन्द्र स्पष्ट देखिनुपर्छ, स्पष्ट टक्कै टाढाबाट हेर्दा पनि टक्क अर्धचन्द्र कुनै पनि औँलामा देखियो भने, मेरो यहाँनिर बुढी औँलामा टक्क देखिएको छ, यस्तो भयो भने व्यक्ति स्वास्थ्यगत रूपमा, शारीरिक मानसिक रूपमा चाहिँ अत्याधिक धेरै राम्रो छ भन्ने कुराको एकदमै खालको सङ्केत मानिन्छ। अर्को बुद्धिमत्ता र इमान्दार, व्यक्ति इमान्दार छ कि छैन, बुद्धिमान छ कि छैन भन्ने कुरा पनि अर्धचन्द्रबाट थाहा पाउन सकिन्छ। अर्धचन्द्र व्यक्तिको सफा छ, अत्याधिक चम्किलो छ भने व्यक्ति एकदमै धेरै बुद्धिमान छ, बुद्धिमत्ताले भरिएको छ भन्ने कुरा हुन्छ भने र मद्दत गर्नेवाला, कुनै पनि व्यक्तिले मद्दत गर्छ कि गर्दैन, सपोर्ट गर्छ कि गर्दैन, अन्य व्यक्तिहरूलाई पनि साथ दिन्छ कि दिँदैन भन्नका लागि चाहिँ एकदमै धेरै अर्धचन्द्र एकदमै राम्रो हुनुपर्छ भनिएको छ। यस्ता व्यक्तिले अत्याधिक अरूलाई पनि सपोर्ट गर्छन् भनिएको छ। धुन्धुलो हुनु भएन, यताउता छिर्के मिर्के हुनु भएन, हैन, सानो हुनु भएन, अस्पष्ट देखिने खालको हुनु भएन, एकदमै राम्रो हुनु पर्यो। अर्धचन्द्र जति राम्रो टक्क परेको सेतो भयो त्यति नै धेरै राम्रो हुन्छ, स्वास्थ्यगत रूपमा पनि राम्रो हुन्छ भनिएको छ। र विशेष प्रकारबाट यहाँनिर बुढी औँलाको अर्धचन्द्र निकै महत्त्वपूर्ण मानिन्छ है। म फेरि पनि भन्छु, बुढी औँलामा अर्धचन्द्र भएका व्यक्तिहरू निष्ठावान, इमान्दारी, हैन, मेहनती हुन्छन्। यस्ता व्यक्तिहरू सुख समृद्धि, भोगविलास र अभिनयको क्षेत्रमा सफलता प्राप्ति गर्छन् भनिएको छ। हरेक क्षेत्रहरूमा सफलता प्राप्ति गर्ने भनेर बताइएको छ। यो एकदमै राम्रो कुरा हो। अब हजुरले पनि कमेन्ट मार्फत बताउनु होला, हजुरको अर्धचन्द्र कुन औँलामा छ, कुन स्थानमा छ र हजुरले कस्तो खालको फल पाउनु भएको छ। हामीले सामान्यतया के बुझ्न सक्छौँ भन्दा हजुरको यो अर्धचन्द्रको आकृति यदि राम्रो छ, स्पष्ट छ, टक्क देखिने छ भने हजुरहरू एकदमै सबै कुरामा फिट हुनुहुन्छ अहिले तत्कालको लागि पनि, भविष्यको लागि पनि। तर हजुरहरूको एकदमै यो अर्धचन्द्र हराएको छ, कतिको छैन, हैन, प्रत्येक औँलामा छैन, एउटा औँलामा छ त्यही पनि ड्याङड्याङ डुङडुङ छ, काटिएको छ, त्यस्तो खालको छ, धुन्धुलो खालको छ, क्लियर छैन भने हजुरको स्वास्थ्य अवस्था, हजुरको शारीरिक मानसिक अवस्था एकदमै बिग्रिएको छ। हजुरको कुनै पनि बिमारले हजुरलाई गाल्न सक्छ भन्ने कुराको सङ्केत हुन्छ। त्यही भएर आफ्नो स्वास्थ्यलाई पनि विशेष ध्यान दिँदै अगाडि बढ्नुहोला भन्न चाहन्छु र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। जय भोलेनाथ।